दिदी।
कान्छी बसन्त।
छेउमा। Look at our बारी. Right pure. जोडले नमस्ते सबैजनालाई, म प्रतिज्ञा लुङ्गेली मगर फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लग लिएर। सो आजको भ्लग चाहिँ मैले यसरी नै स्टार्ट गरिसकेँ। म चाहिँ अहिले बिहानको 8 बजिरहेको छ। सो मैले भ्लग स्टार्ट गरिसकेँ र आज चाहिँ मेरो भ्लग के हुनेछ कसो हुनेछ केही थाहा छैन। मेरो मम्मी चाहिँ बिहानै 7 बजेतिरै 7:30 बजेतिरै जङ्गल गइसक्नुभयो र मेरो काम भनेको चाहिँ यहाँ भात तरकारी पकाउने थियो, त्यो पनि मम्मीले भात पकाएर गइसक्नुभयो। म चाहिँ तरकारी पकाउनु मात्रै हो र म तरकारी यहाँ पकाउँदैछु आगोमा। सो अब तरकारी पकाउने अनि घरमा चाहिँ अहिले म र बहिनी मात्रै छौँ। अनि हामी काम गर्ने, भातसात खाने, अनि त्यहाँदेखि हिजो हामीले टिकटक बनाएको लुगाहरू छ हो त्यसो त धुनुपर्ने छ अनि सामानहरू मिलाउनु पर्ने छ। हाम्रो काम भनेको चाहिँ आजको त्यति नै हो। अनि अब यो भिडियो के हुन्छ कसो हुन्छ आजको मैले केही कन्टेन्ट केही सोचेकै छुइनँ। हेर्दै जानु होला लास्टसम्म, हेरेर थाहा पाउनुहुन्छ हजुरहरूले के हुन्छ कसो हुन्छ भनेर। सो हेर्दै जानु होला, हेर्दै जानु होला के हुन्छ हाम्रो केही थाहा छैन। हेर्दै जानु होला लास्टसम्म, हेरेर थाहा पाउनुहुनेछ अब के हुन्छ कसो हुन्छ, हेर्दै जानु होला। अहिले चाहिँ म यहाँ लसुन पनि केलाइरहेको छु मसला पिस्नको लागि। लसुन चाहिँ मैले ओमाङलाई केलाउनु लाएँ, अघि यहाँ बस्दा बस्दा गरेर केलाएर गएँ। अब सब्जी पकाउने अनि काम गर्ने, काम गर्ने। सो गाइज, मैले चाहिँ भात तरकारी सबै पकाइसकेँ होइन। अनि त्यो बोजूले मलाई यहाँ काँक्रा पनि ल्याइदिनु भएको छ। अब काँक्रा प्याज अनि अचार बनाउने अनि त्यहाँदेखि हामी भात खाने। यत्तिकै बसिरहेको थिएँ म, सब्जी सबै पकाइसकेर अब भात सात खाने भनेर। अनि बोजूले चाहिँ काँक्रा पठाइदिनु भएछ यसको अचार बनाउनु लगाउनु भनेर। सो म अचार पनि बनाउँछु अनि त्यहाँदेखि हामी भात खाने। हामीले रक पेपर सिजर गर्ने भनेको तर हामीलाई मम्मीले दिनु भएन। सो आजको भिडियो चाहिँ के हुन्छ कसो हुन्छ थाहा छैन। हाम्रो बोजू चाहिँ यहाँ धारामा लुगा धुँदै हुनुहुन्छ तर पानी गरेर यहाँ कहाँ हुन्छ हौ बोजू? बोजू चाहिँ लुगा धुँदै हुनुहुन्छ। थाहा छ हामी रक पेपर सिजर गर्ने भनेर मैले यहाँ सेटअप पनि मिलाइसकेको थिएँ म त यहाँ, तर दिनु भएन। अब हामी खाजा खान्छौँ चटपटे ल्याएर आफै बनाएर। रक पेपर सिजर दिनु भएन। अब हेर्दै जानु होला लास्टसम्म, हेरेर साथ दिनु होला भिडियो के हुन्छ कसो हुन्छ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। लाइक कस्तो बानी गएको, लाइक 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 पैसा बोकिरहेको छु यहाँ मैले। अब म बहिनीलाई चटपटे लिएर पठाउँछु नि, त्यो पनि चटपटे खाने चटपटे। त्योभन्दा अगाडि मैले देखिसकेको थिएँ गाइस, यसले चाहिँ चटपटे लिएर आइसक्यो खोइ।
पिरो गिलो।
अब हामी खाजा खाने पिरो गिलो। पानी यो खाइसक्नुपर्छ नि, फेरि पकाएर खानुपर्छ। खै पैसा यहाँ? पैसा त 40 रुपियाँ मात्रै छ। अहिले मम्मीले र बोजूले दिनुहुन्छ होइन। अब यही खाने चटपटे खाने, पिरो गिलो चटपटे। Look at here. थाहा छ कि छैन? त्यही बस्छ त, म लिएर आउँछु। जा माथि किचनबाट थाल अनि दुईटा चम्ची लिएर आइज। सुनिस्, किचनबाट दुईटा थाल र चम्ची लिएर आइज। अँ यत्रो यत्रो प्लेट लिएर आएछ यसले त, कस्तो रहेछ हौ। कुरमुरे हालिदिनु भएन? गाई चटपटे।
पिरो न पिरो गिलो न, कुरकुरे कुरकुरे।
पहिले त्यो खाम अनि यो खानुपर्छ। गाइस लुक एट चटपटे।
Look at this moment.
आज त पड्की पड्की सुत्न आयो। यता यता बस्न यता। यसले चाहिँ एउटा मात्रै थाल ल्यायो, त्यो पनि ए दुइटा थाल ल्यायो यत्रो यत्रो। गाइस
Look at this.
हाम्रो खाजा खाएको कतिवटा कागती ल्याएको थिइस्? दुइटा हालिदियो।
लागेन?
रक पेपर सिजर गर्नु भनेको मम्मीले दिनु भएन अनि हामीले यसले खायौँ। अनि मकै गोड्न जाने भन्नु भन्दै हुनुहुन्छ।
झ्याल्नु हो न, यसरी पर्दा उज्यालो आउँदैन क्या, माथि टेकेर जा त। लु गाइस, छेक्यो त।
ल। अहिले पनि देखेको मैले।
तर मैले थालले भनेको त प्लेट राइस।
उता हामी चराउ।
राइस सक्यो। 100 रुपियाँको तरकारी। गाइस, अब पियो खाने।
त्यो चाहिँ
पियो म चाहिँ फर्स्ट टाइम खान आँटेको।
मैले कतिचोटि खाइदिएँ। दमकले हेर्दै हुन्छ भने। दमकमा किन आएको छैन यस्तो पियो?
मिठो रहेछ।
भोलि गराए। के मिठो हुन्छ है? तपाईँले ट्राई गर्नुभएको छैन भने ट्राई गर्नु।
वा, उ त्यो जस्तो हुँदो रहेछ।
आइस पप।
अँ, आइस पप जस्तो नि।
यो फेन्टा, फेन्टा।
फेन्टा होइन।
ऊ।
फेन्टा यस्तो मिठो हुँदैन, आइस पप जस्तो हुँदो रहेछ, आइस पप मिठो हुँदो रहेछ।
फ्रुटी, फ्रुटी किनेको।
अब म पियो किनेर ल्याउनु पर्यो, प्याकेट अनि घरमा राख्नु पर्यो।
म नि त उस्तो हुन्छ है। फर्स्ट टाइम खानु मगाएँ। यो पियो हो नि त।
म आइस। पियो। गाइस, पियो कस्तो मिठो हुँदो रहेछ। ए, हेर्नु आइस। सो गाइस, म चाहिँ सुतेको थिएँ होइन। अब मेरो काम भनेको यहाँ मकै गोड्ने, अघि मैले भनेको थिएँ यार। लुक एट our बारी।
साग लानु नि खाने।
यहाँ अस्ति खोइ त्यो आन्टीले खन्नु भएको थियो यहाँ होइन, हाम्रो खोर्सानी त कत्रो कत्रो फलेको छ। खोर्सानी उ त्यहाँ अस्ति घिरौला फलेको थियो, घिरौला त चोरिदियो। यहाँ छ फर्सी। अब यही मकै खन्ने हो।
20 रुपियाँ।
हिजोको भ्लगमा खोइ दादी लट्टे थियो नि, हो त्यो लट्टे यहीँबाट निकालेर लगेको खन्नको लागि छिटो छिटो। ए, मकै खन्नु हो नि यहाँ मम्मीले। गाइज, लुक एट your कागती। यहाँ फर्सी पनि फल्दैछ कति धेरै। ऊ देखाउनु त मम्मी। वा, फर्सी हाम्रो बारीमा के के फल्छ। फर्सी हो, निकाल्न आँटेको फर्सी। यहाँ इस्कुसको मुन्टा पनि छ, फर्सी पनि छ। ए, इस्कुसको मुन्टा। औ, एउटा मेन कुरा त देखाउनै बिर्सेको। आँप फलेको छ हाम्रो। मम्मी, यहाँ सर्प त छैन नि? आँप फलेको छ हाम्रो घरमा आँप। ऊ त्यहाँ हेर्नुहोस् त। वा, ठिक्क हामी घरमा थोरै छौँ, थोरै खानको लागि। त अब चाहिँ हामी मकै गोड्ने। मम्मी, अनि फरौ एउटा मात्रै ल्याउनु भयो त? लिएर आउनु आफै।
ल्याउँछै परेछ बाँधेर।
मकै बाहेक अरू सबै गोड्दिनु होइन, खन्दिनु होइन। आइपुग्यो। यो मर्न आँटेको छ कफी खाने भनेर दुध लिएर I. अब चाहिँ हामी यहाँनिर मकै गोड्ने, अब चाहिँ हामी मकै गोड्न आँटेको। गाई चाहिँ हेर्नु मेरो के गरेर भिडियो बनाएको तैँले मलाई देखाउँदैछस् छैनस्?
देखाएको छु।
उता गएर भिडियो गर।
यता।
बारी देखाउँदैछ कि मलाई त्यो दुइटै देखियो।
अँ, त्यो चप्पल चप्पल देखिरहेको छ।
यो मकै बाहेक अरू सबै खन्दिनु होइन।
मेरो कपाल पनि आयो होला हौ।
निकाल्नु नि पर्छ र।
आउँदो रहेछ त काम गर्नलाई। तँ किन उ गर्छस् त अनि? पैसा दिनु भयो। त्यो हटा त्यहाँनिर अलिक लगा, यता लगा न लगा।
के लगा भन्छ हौ?
पकाउनु मलाई आउँदैन। त्यसरी पो गरेको तैँले माटो नलगाएको कि त्यसरी पनि हुन्छ।
यसरी
हुन्छ।
मैले गरेको जसरी यसरी लाटे।
यसले यसो गरेर गरिन्छ।
यसरी। यसरी। मकै निक्ल्यो।
नकाट्न मकै चाहिँ यसरी माटो लाउने यसरी।
मकै निक्ल्यो। मकै नै निक्ल्यो, भात चाहिँ एउटा त काटियो।
बिचमा के?
बाबाको पठाएले म यसरी काम गर्दा पनि मामले कुट्छ भनेर।
उता जानु न तपाईँ।
के भएर कालो देखियो?
आमा यति गर्दै हा।
यो त पनि मेरो भएन, म यो लगाएर काँक्रा फलेर हेर तेरो दबाई हाल्दै त अडिन्छ फल्छ। यसो गर्नु।
यहाँ करेला फलेको रहेछ, यहाँ ले त मोबाइल। गाइज हेर्नु, यहाँ करेला देखियो?
खोइ।
देखियो?
कहाँ छ? अँ।
यहाँ पनि छ यी। फल्दैछ, बिस्तारै बिस्तारै फल्दैछ, तर के खालको फलेको, सुकिगएको फलिरहेछ।
हातमा फटुवा बोकेर।
झार भएको।
हामीले चाहिँ फाइनली बारी पनि बारी खनिसक्यौँ भन्दा पनि मकै गोडेको, मकै गोडिसक्यौँ। उमङले यहाँनिर खन्दैछ।
सक्यो।
सक्यो।
गाइस हाम्रो ड्रागन फ्रुट पनि फल्दैछ यहाँनिर। सो हामीले चाहिँ बारी गोडिसक्यौँ मकै, यहाँ देख्न सक्नुहुन्छ टक्क लाएर। अब चाहिँ हाम्रो काम सक्यो। उफ, कस्तो गर्नु यहाँ हातमा हेर्नु न यस्तो
गाउँ सबै फोहोर भयो ल।
फोहोर भयो। अब चाहिँ हामी नुहाउँछौँ।
थाहा हेर्नु खुट्टा
यस्तो गर्नुभएको छ नि।
के आयो तपाईँको हेर्नु खुट्टामा घमौरा के देखि
आची खुट्टा हेर्नु त गाइस सबै यी अहिलेको अहिले हेर्नु त यी त्यो के त्यो चिलाउने अरे त्यो पास के सबै।
पाँच
सो हामीले चाहिँ मकै गोडिसक्यौँ। अब दिन जाने। आमाहरू चाहिँ वहाँनिर चिया खाँदै गफ गर्दै बसिराख्नु भएको छ। अब हामी पनि बाहिरबाट ओ यो फरुवा लिएर हिँड।
हेर्नु न हात
अब जान्छौँ हामी पनि। म चिया खाँदिनँ, मलाई मन पर्दैन।
अलिक हुनु पर्यो।
त्यो मुढा र बोतल पनि लिएर आइज। कफी त तल बनाइदिएको बनाइदिएको चिया, यो मुढा र बोतल लिएर चप्पल लाएर आइज।
ए
अनि गाइस आमा आज चाहिँ मैले के के काम गरेर लु भनिदिनु त।
यसले मकै गोड्यो, चिया पकाएर खुवायो, बिस्कुट चिया खुवायो एकदम।
अब आमा फेरि के गर्न जान आँट्दैछु?
अब फेरि घाँस काट्न जान्छ अरे परे।
घाँस काट्न जान्छु। आमाको साइकल मागेर आऊ। कहाँ छ साइकल?
अब तेरो मम्मी र म भिडियो
ला मेरो बहिनी त आइसक्रिम लिएर आएन त, हरायो क्या हो?
खोज्दा खोज्दा आफै हरायो।
अब चाहिँ हामी साइकलमा फेरि घाँस काट्न जाने। अब आमाले मलाई साइकल निकालेर दिनुहुन्छ।
म त निकाल्दैन, आफू निकाल्दैन।
भित्र छ पछाडि। अर्चना खोइ?
त्यही हो, भित्र मोबाइल।
अर्चु तेरो साइकल खोइ? उता निकाल त, यहाँबाट निकाल्ने हो। ए यता साइकल रहेछ। अब साइकलमा जाने, बत्ती बाल्नु नि हौ। निकाल त साइकल। अब म घाँस काट्न जान आँटेको। दगाबाज रे दगाबाज रे।
नि दिदी, आज
होइन
म नाचिदिन्छु बसन कान्छी बसन।
छेउमा। अनि
त्यहाँबाट
अब तर मेरो बहिनी हरायो। अब म बहिनीलाई लिन जान्छु। कहाँ गयो? आइसक्रिम लिनु जा भनेको मामाकोमा हरायो। म घाँस काट्न जान आँटेको।
सब्सक्राइब गरिदिनु है।
जान्छस् त? कहाँ चढेर जान्छस्?
मैले उहिलेदेखि
ला मम्मी ओमाङ आएन त हौ।
अनि कसले दियो त्यत्रो पैसा?
खोइ के के ले यहाँ
दिनुभयो
खोइ हेरौँ त कस्तो कस्तो आइसक्रिम ल्याइस्, निकाल त हेरौँ न।
कुहिएको।
150 दिनुभयो।
ए कुहिएको छ कि कुहिएको
दुईटा सयको राख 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 राख।
यो 100को
अनि यता चाहिँ के हो यो?
अनि यो
लु राख राख, यो लगेर डी फ्रिजमा राख, यो पनि फ्रिजमा राख, यो चाहिँ तल राख, यो डीमा राख। ल घाँस काट्न जाने अब।
ल्या न, म पनि
को को जाने
पैसा त दिनु न मलाई चाहिँ आइसक्रिम किन्ने।
म दिइहाल्छु त, देऊ न त।
दिनु न लास्टमा।
हामी तिनजना जानु। लु राखेर आइज त, भिडियो गरौँ दादी तपाईँको पनि। ल
यस्तो
अरे कस्तो गर्नु त नि, के चाहिँ हुन्छ त नि, राम्रो देखिनु भएको छ त।
खुबै राम्ररी दाँत भच्किएको। अस्ति कुटाइ भेट्छ।
बाई दादी, अब म गएको घाँस काट्न।
बाई बाई बाई। ल ल जानु। धन्दा कसले गर्छ? धन्दा
अब धन्दा भरे आएर, त्यो अघि भर्खर मम्मीले 1 बजे जङ्गलबाट आएर खाएको धन्दा हो, बिहानको त मैले गरिसकेको।
अनि त घाँस काट्नु जान्छ, धन्दा कसले गर्छ?
अब भरे आएर गर्दै नि, घाँस पनि काट्नु परेन।
भात पनि पकाउनु।
गाइस हामी चाहिँ बारी आइसक्यौँ घाँस काट्नु लागि। अब यहाँ चाहिँ कस्तो कस्तो, यहाँ हामी साइकलमा आएको। यहाँ यो जुन घाँस छ नि हट्ता साइडबाट यस्तो घाँस, अनि यहाँ भएको यस्तो, अनि यो मेन घाँसहरू काट्ने। अब यो हाम्रो बारी चाहिँ अर्को, यहाँ पनि मकैहरू फलिरहेको रहेछ। हामी चाहिँ आइसक्यौँ यहाँनिर। यहाँनिर पनि रहेछ एउटा। यहाँ मम्मीले त यही बारी भनेको थियो ल, खोइ यहाँ त त्यति धेरै त घाँस छैन त, त्यो तिनवटा मात्रै छ नि।
यस्तो मुनि मुनि पनि काट्न आँट्नु भएको
सो हामी चाहिँ अगाडि नै आइसक्यौँ। अब मुनि मुनिको इत्रो इत्रो घाँस चाहिँ कसरी काट्छस् यो त? तैँले निकाल्छस् हातले यसो यसो गरेर। अब मम्मी कतिखेर आउनुहुन्छ? अब हामी आमा छोरी मिलेर घाँस काट्ने,
पछि भिडियो बनाउने।
म चाहिँ भिडियो बनाउने।
अनि यति नै छ त, यहाँ अनि त्यहाँ उता मात्रै छ त, त्यति नै हो। हँसिया त लाग्ने छ नि, सबै काट्नुपर्ने हो।
Cutting cutting. यहाँ चाहिँ छामा डोरी मिलाउँदै हुन्छ।
त्यसरी बसेर नगर्नु, उठेर भिडियो गर्नु।
होइन, तपाईँलाई पनि बसेकै देखिन्छ। ड्याङ्गो पो छ क्या? ड्याङ्गो ड्याङ्गो। अँ, धमाधम काट्दै हुन्छ होइन। यहाँ दिदी पनि,
ए तपाईँलाई त यस्तो यस्तो हान्दै हुनुहुन्छ।
दिदीले पनि त्यसरी गरिदिन्छ।
ए
अठा।
अरू अरू पनि काट्ने, यो साइडको पनि?
सबै साइडको चाहिँ होइन, यही रोपेको मात्रै।
मकै। गाइस हाम्रो त घाँसै चोरिदिएछ है। यो त आफै आएको घाँस होइन नि त, यो त फलेको होइन नि त, यो रोपेको हुन्छ नि त यस्तो घाँसहरू त।
नेपियर के के भन्छ?
मम्मी सक्यो,
त्यसको दिदी, हाम्रो मेन दिदी।
लु भेला पनि पारिदे। देख्न सक्नुहुन्छ अघिको यहाँको अनि यताको घाँसहरू चाहिँ सबै काटिदिइसकेँ मैले।
मैले
कति ओइ मैले काटिनँ अरे, त्यो मात्रै मम्मीले काटेको। अनि यहाँको
यहाँको र यहाँको सबै काटेको होइन।
मम्मीले चाहिँ यहाँको काट्दै हुन्छ। हाम्रो घाँसै चोरिदिएछ अलिकति। अब घर जाने, जाम हामी जाम।
हामी जाऊँ।
Okay bye bye
अलिक
बाई.
बाई बाई, म आइहाल्छु।
लु जाम।
जाऊँ, काट्नु पनि सक्यौँ हामीले।
अब हामी फेरि हाम्रो बुलेटमा चढेर जाने।
ए I love my bicycle जाने, बाइकमा जाने। I love my bike.
Guys हामीलाई चाहिँ घाँस काटिसक्यौँ, अब हामी साइकलमा जाँदैछौँ। वाउ सर, साइकलमा अब चाहिँ एकैचोटि घर गएर भेटौँ ल गाइज। सो गाइज हामी चाहिँ फाइनली घर आइसक्यौँ, घाँस सास काटिसकेर।
खै आएको?
चाबी खोल। अब आजको भ्लग चाहिँ यति नै। लास्टसम्म हेरिदिनु भएकोमा हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। आजको दिन चाहिँ मेरो यसरी नै गयो। अब भन्नुहुन्छ होला होइन, अघि मलाई बहिनीले पनि के भन्नु त, आज भ्लग बनाउने त्यही भएर घाँस काट्न जान आँटेको भन्नु भन्दै त। अरू बेला पनि गर्नु त गर्थेँ म, तर भिडियो बनाउँदैन थिएँ म। प्रायः मलाई मम्मीले घाँस सास काट भन्नु हुँदैन। आज चाहिँ अनि यस्तो घाँस काटेँ अनि मकै पनि गोडेँ। अनि आजको भिडियो चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सबैजनाले सब्सक्राइब गर्नु होला। Thank you for watching, bye bye.